प्राङ्गारिक कृषि अभियानको कार्यक्रम चाहिँ मङ्सिर 7 गते सम्झौता गरौँ। त्यसमा चाहिँ खिच्दैमा गाउँपालिका, यस रगनी कृषि सहकारी संस्था साथै कृषि ज्ञान केन्द्रको सहकार्यमा चाहिँ प्राङ्गारिक कार्यक्रम चाहिँ फसाउन हामी सफल भएका छौँ। यस प्राङ्गारिकको मुख्य उद्देश्य रासायनिक विषादी, रासायनिक मल मुक्त वडा, गाउँपालिका, जिल्ला र यस प्राङ्गारिकबाट उत्पादन हुने फाइदामा चाहिँ तपाईँको मौरी पालन, रेशम खेती, विभिन्न चाहिँ किसानका मित्रजीव संरक्षणदेखि लिएर चाहिँ हरेक कुराको संरक्षण सम्वर्धन गर्नका लागि यस प्राङ्गारिक खेतीलाई हामीले जोड दिएका छौँ। हाम्रो खिच्दैमा गाउँपालिका कृषि शाखा, यस रगनी कृषि संस्था लिमिटेड, कृषि ज्ञान केन्द्रले हामीले आफ्नो तह र तब्काबाट भ्याउने सक्ने सहयोग र किसानहरूलाई आधुनिक कृषि यान्त्रिकरण, कृषि उपकरण, आधुनिक खेतीतिर विस्तार गर्नलाई रासायनिक मलमुक्त, रासायनिक बिउमुक्त, रासायनिक विषादीमुक्त क्षेत्र घोषणा गर्न र हाम्रो यस खिच्दैमा गाउँपालिका रगनी 1, 2 वडालाई चाहिँ देशव्यापी यो फलानु ठाउँको चाहिँ कोदाको पिठो अर्ग्यानिक छ, फलानु ठाउँको चाहिँ यहाँको किवी अर्ग्यानिक छ, यहाँको चाहिँ काउली बन्दा टमाटर चाहिँ अर्ग्यानिक छ भनेर चाहिँ देशव्यापी चिनाउन, जिल्लाव्यापी चिनाउन र एक पालिकाबाट अर्को पालिकामा चिनाउन हाम्रो यस प्राङ्गारिक खेतीले चाहिँ राम्रो भूमिका खेल्नेछ। र तपाईँहरू यस प्राङ्गारिक खेतीमा समावेश हुनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यस प्राङ्गारिक खेतीलाई गाउँपालिका, वडा, छिमेकी पालिकासँग फलानु ठाउँमा चाहिँ यस्तो प्राङ्गारिक बिउ बिजन, तरकारी, खाद्यान्न चाहिँ उपलब्ध हुन्छ भन्न चिनाउन चाहिँ सहयोग गर्नुहुनेछ। र हामी यस गाउँपालिकाले सक्ने सहयोग, प्राविधिक सहयोग, आर्थिक सहयोग अनि यान्त्रिकीकरणका सहयोगको रूपमा चाहिँ हामी समग्र तपाईँहरूलाई चाहिँ हातमा हात, काँधमा काँध गरेर सहयोग गर्नेछौँ भन्दै म यस भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।